हरे कृष्ण। सबैजनाको चासोको विषय, मनलाई कसरी कन्ट्रोल गर्ने, मनलाई कसरी थाम्ने, होइन, र यो इमोसन्सहरूलाई कसरी ब्यालेन्समा राख्ने, यो सबैजनाको कन्सर्नको चिज हो। वेल, यसमा धेरै सल्युसन्सहरू छ, तर if you want permanent solution, तपाईँलाई एकदम एकुरेट, पर्मानेन्ट, एकदम एब्सोल्युट सल्युसन तपाईँ चाहनुहुन्छ भने चाहिँ सबभन्दा बेस्ट थिङ is हाम्रो इन्टेलिजेन्स, हाम्रो बुद्धि विकास गर्नु पऱ्यो। जुन मन बुद्धिले कन्ट्रोल गर्दैन, त्यो मनलाई कन्ट्रोल गर्न एकदम गाह्रो हुन्छ। सो बुद्धिले गाइड नभएको मन जुन छ, त्यसलाई गाइड गर्न एकदम गाह्रो हुन्छ। र त्यो मनको काम त त्यही हो। मन इज, होइन, चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवद् दृढम्। मन चञ्चल छ, मन बलवान छ, मन जिद्दी छ, एकदम जिद्दी छ। सो मन त it's like त्यो लगाम नभएको घोडा जस्तै हो। तर त्यो घोडालाई लगाम राख्ने हो भने चाहिँ हाम्रो बुद्धि विकास गर्न जरुरी छ। बुद्धि विकास गर्ने नै स्पिरिचुअलिटी, स्पिरिचुअल नलेजको एकमात्र उद्देश्य हो। र स्पिरिचुअल नलेजले हाम्रो बुद्धि विकास गरिसकेपछि then हाम्रो माइन्ड कन्ट्रोलको कुरा आउँछ। जब माइन्ड कन्ट्रोल हुन्छ, then we can control the emotion. र मनको तिनवटा चिज हुन्छ, थिङ्किङ, फिलिङ र विलिङ, होइन? मनले सोच्ने, इमेजिनेसन गर्ने सक्ने शक्ति मनमा हुन्छ। त्यस्तै गरिकन फिलिङ्सहरू, इमोसन्सहरू मनमा हुन्छ र मनोबल भन्छ, will power, त्यो पनि मनमा हुन्छ। न यो सबै तिनवटा चिजलाई सही सही चिज ठ्याक ठ्याक ठाउँमा राखेर ब्यालेन्स गर्ने हो भने त्यो balancing happens only when you are intelligent. Hare Krishna.